देशमा अवसर नभएर होस् अथवा रहरले वा अन्य कारणले नेपाली विद्यार्थीको विदेश मोह हेर्न लायक नै छ। कतिले यसलाई विदेश पलायन भन्छन् त कतिले भविष्य बनाउने सपना। पक्कै पनि विदेश जान्छु भन्नु अनि शिक्षा आर्जन गर्छु भन्नु कुनै पनि कारणबाट गलत मान्नै सकिँदैन। विद्यार्थीहरूको यही विदेश मोहको लागि पुल बनेर विभिन्न कन्सल्टेन्सीहरू पनि खुलिरहेको हामी पाउन सक्छौँ। यी कन्सल्टेन्सी नेपाली विद्यार्थीलाई विदेश पठाउने पुलको रूपमा काम गर्ने गर्दछन्। अहिले विद्यार्थीहरूको आकर्षण बनेका मुलुकहरूको कुरा गर्नुपर्दा पहिलो नम्बरमा अस्ट्रेलियाको नाम लिन सकिन्छ। यस्तै अमेरिका त जहिले पनि एउटै स्तरमा विद्यार्थीहरूको गन्तव्यको केन्द्र बनेको हामी पाउन सक्छौँ। यस्तै अन्य विभिन्न युरोपियन मुलुकहरू न्युजिल्यान्ड, स्विडेन, त्यसै गरी डेनमार्क अनि भर्खरै लातभिया, लुथुनिया जस्ता देशहरू पनि विद्यार्थीहरूको गन्तव्यका लागि उनीहरूको चाहनामा परेका मुलुक हुन्। यस्तै नजिकैका छिमेकी मुलुकहरूको कुरा गर्नुपर्दा इन्डिया र चाइनाले वर्चस्व जमाएका छन् र भर्खरै यही नामसँगै जोडिन मलेसिया पनि अगाडि आउँदैछ। धेरै पहिलेबाट फाटफुट्ट र अहिले आएर निकै विद्यार्थीहरूको गन्तव्य बन्न लागेको मुलुक हो बङ्गलादेश। आज हामी यही मुलुक बङ्गलादेश र नेपाली विद्यार्थीको गन्तव्य अन्तर्गत यसभित्रका धेरै कुराहरूको जानकारी दिने प्रयास गर्नेछौँ। बङ्गलादेश नेपालबाट धेरै टाढा भएको मुलुक होइन। रोड र आकाशको बाटो भएर तपाईँ बङ्गलादेश पुग्न सक्नुहुनेछ। बङ्गलादेशमा नेपाली विद्यार्थी विशेष गरी मेडिकल र इन्जिनियरिङमा मात्र जाने ट्रेन्ड रहेको छ। विगत धेरै वर्षदेखि मेडिकल र इन्जिनियरिङबाट डिग्री गरेर धेरै विद्यार्थीहरू नेपाल फर्किएका छन् अथवा विश्वको विभिन्न कुनामा छन्, जसले सफलताको झन्डा पनि गाडेका छन्। धेरै यस्ता नाम छन् जो बङ्गलादेशमा गएर आफ्नो छुट्टै पहिचान बनाउन सफल रहेका छन्। शिक्षा क्षेत्रमा बङ्गलादेश निकै अगाडि बढेको हामी पाउन सक्छौँ र बङ्गलादेशमा जाने नेपाली विद्यार्थीलाई पनि बङ्गलादेश सरकार, बङ्गलादेशी जनता र त्यहाँ भएका विद्यार्थीहरूले निकै इमान्दार र लगनशील विद्यार्थीको रूपमा लिएको हामी पाउन सक्छौँ। बङ्गलादेशको पढाइ अलि गाह्रो हुने कुरा बताउनुहुन्छ studenthelpline.comबाट विगत लामो समयदेखि विद्यार्थीहरूलाई बङ्गलादेशमा पठाइरहनुभएका र आफै बङ्गलादेशबाट डिग्री हासिल गर्नुभएका studenthelpline.comका डाइरेक्टर मनोरथ शाह।
त्यो खास त्यहाँको पढाइ लेखाइ अलिक कडा छन्, विद्यार्थीहरू फेल गर्छन्, फेल गरेको कुरालाई भन्न अप्ठ्यारो हुन्छन्, यस्तै हो भनेर अलिक बच्ने एउटा उपाय छ। तर टाइम भनेको 5 इयर्स इन्टरनेसनली हो, 4.5 वर्ष कसरी आइरहेछ कसरी चलिरहेछ त्यो हामीलाई थाहा भएन। तर इन्टरनेसनली इभन चाइनालाई पनि देख्छु 5 वर्षको स्कुलिङ यो मेडिकल कोर्सलाई 5 वर्षको छ र 1 इयर इन्टर्नसिप मस्ट गर्नै पर्छन्। र यो जेनरली गरेको एभरेजमा यसको कस्टिङ तपाईँको $35,000, $32,000देखि 35,000 40,000 सम्मको कलेजहरू छन्।
उहाँले एमबिबिएस पढ्नका लागि लाग्ने समय र लाग्ने पैसाका बारेमा पनि बताउँदै हुनुहुन्छ।
बङ्गलादेशको बिडिएस तपाईँको जेनरली अल टुगेदर तपाईँको $15,000 विथ होस्टल तपाईँको आउँछ।
र बीडीएसमा यदि राम्रो विद्यार्थी कसैले राम्रो रिजल्ट गरेका छन् भने त्यहाँको म्याक्सिमम् बीडीएसका कलेजहरू जापानका राम्रो राम्रो युनिभर्सिटीसँग टाइअप भएको हुन्छ, जस्तै होकाइदो युनिभर्सिटी, कोही साइप्रोमा विभिन्न युनिभर्सिटीसँग टाइअप हुन्छन्, टोकियो युनिभर्सिटी। त उनीहरूले मास्टर्स प्रोग्राममा जुन पिएचडी भन्छन् उनीहरू, त्यसमा त्यसको बेस्ट स्टुडेन्ट 1 to 4, 1 to 5, 1 to 3 प्रत्येक ठाउँहरूबाट लिएको हुन्छन् र त्यसले त्यो स्कलरसिप चान्स पाउने सम्भावना धेरै छन् जसले राम्रो रिजल्ट गर्छन् ग्रेजुएसनमा, बीडीएसमा। नगरेको पनि तिनीहरू त्यहाँ धेरै पपुलेसन भएको हुनाले, धेरै एक्सपोजरहरू भएको हुनाले अहिलेसम्म हाम्रो नेपालमा धेरै यस्तो बीडीएस विद्यार्थीहरू जुन काम गरिरहेछन् र राम्रो दक्ष जनशक्ति छ। र दक्ष जनशक्तिको हिसाबले हेर्दा त मलाई एमबिबिएस भन्दा त साँच्चीकै भन्नुहुन्छ भने मलाई बीडीएस धेरै राम्रो लाग्छ, किनकि त्यसको स्कुलिङ 5 इयरभन्दा 4 इयर मात्रै भयो, टाइमिङ कम भयो, फिनान्सियली जस्ट हाफ छन् कस्टिङ। र हाम्रो विद्यार्थीलाई त्यही भन्छु कि त्यो जापान जानसम्म त्यो गट्सले पढ कि त्यहाँबाट पिएचडी ल्याऊ। जापानको पिएचडी छ भने त्यो युएसमा यति काम क्वालिफाई भइहाल्छन् र युएसमा 10 वर्ष काम गर्न पायो भने त धेरै हुन्छन्। त्यसैले म बीडीएसलाई बढी प्रायोरिटी दिन्छु।
यस्तै गरी पपुलर मेडिकल कलेज ढाकाका लेसन अफिसर अचिन्तो कुमार नाग विदेशी विद्यार्थीहरूले आफ्नो कलेजमा पढुन् भन्ने चाहनुहुन्छ।
Actually, we are interested to get admission from the foreign students. So that's why we are participating in this fair.
उहाँले भन्नुभएको पपुलर मेडिकल कलेज ढाकामा अवस्थित एउटा मेडिकल कलेज हो। पपुलर मेडिकल कलेज बङ्गलादेशको निकै स्तरीय र लोकप्रिय स्वास्थ्य प्रदायक संस्था हो, जसले विगत धेरै वर्षदेखि काम गरिरहेको छ बङ्गलादेशमा बङ्गलादेशी जनताको स्वास्थ्य सुधारका लागि। यो स्वास्थ्य प्रदायक संस्थाले सन् 2010मा कलेज सुरुवात गरेको हो। स्थापनाको छोटो समयमा नै पपुलर मेडिकल कलेज आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको छ। विशेष गरी एमबिबिएस को कोर्समा त पपुलर साँच्चै नै पपुलर छ बङ्गलादेशमा। पपुलर मेडिकल कलेज बङ्गलादेशको राजधानी ढाकामा अवस्थित छ। कलेजबाट 5 किलोमिटरको दूरीमा सम्पूर्ण किसिमको सुविधा रहेको छ। कलेजबाट यातायातको पनि सुविधा निकै राम्रो छ। इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा पपुलर मेडिकल कलेजका 3वटा निकै सुविधा सम्पन्न र एयर कन्डिसन युक्त लेक्चर हलहरू रहेका छन्। प्रत्येक विभागमा सुविधा सम्पन्न प्रयोगशाला, सङ्ग्रहालय आदि रहेका छन्। पपुलर मेडिकल कलेज हस्पिटलमा 350 शैय्याको 24 घण्टा सुविधा सम्पन्न शैय्याहरू रहेका छन्। पपुलर मेडिकल कलेजका liaison officer Achint Kumar Nag Popular College नै किन, अरूभन्दा पपुलर के मानेमा फरक छ भन्ने प्रश्न गर्दा यसो भन्नुहुन्छ।
Actually, you know that in Bangladesh, Popular Group is the leading health service provider in Bangladesh.
Oh, since long.
Since long, it's 1983, since we are in health sector for 30 years. Actually, Popular Diagnostic, Popular started its health service activities with a diagnostic service. Within short time, with the demand of the people and quality report and quality service of the Popular Diagnostic, the responsibility to provide the modern health service to the nation already Popular taken his own shoulder. And day by day, People's demand increasing.
पक्कै पनि 1983देखि आजसम्मको 30 वर्षको अवधिमा यस स्वास्थ्य प्रदायक संस्था पपुलर मेडिकल कलेज एन्ड हस्पिटलले निकै नै उपलब्धि हासिल गरेको उहाँको भनाइबाट पनि हामी बुझ्न सक्छौँ। पपुलर मेडिकल कलेजका 15वटा ब्रान्चहरू रहेका छन् र पपुलरले विगत लामो समयदेखि अर्थात् सन् 2005देखि फार्मास्युटिकल्स पनि सञ्चालन गरेको कुरा पनि उहाँ गर्वका साथ बताउनुहुन्छ।
We have in diagnostic center 15 branches all over the country, and after successful mission in diagnostic service, then Popular started its pharmaceutical in 2005, and then Popular established Popular Infusion, Popular Agrovet, Popular Ophthalmics, then Popular Specialized Hospital in 2009. Then we started our Popular Medical College in 2010.
Nepali विद्यार्थीहरू र बङ्गलादेशको युवाहरूको समानताका कारणले पनि बङ्गलादेशमा पढ्नुपर्छ भन्नुहुन्छ। साथै छात्राहरूले पनि नधकाई आउँदा बङ्गलादेशमा एकदमै राम्रो भएको बताउँदै नेपाली विद्यार्थीहरूको लागि उहाँ यसो भन्नुहुन्छ।
Actually, Nepali people and Bangladeshi people more or less same, we think.
Culturally
Culturally, mentally, and physically and facially, They are, and food habit also same.
And food.
So this depends on this similarity.
So it's a helpful for them.
So Nepali students definitely always will feel that they are in their home. For the girls students, we have different setup, we have secured places, so they no problem, I think, in Bangladesh. I would like to thanks to Nepali people and Nepali students on behalf of Popular Medical College, and I would like to welcome all the students of Nepali to get admission in Popular Medical College.
त्यसो त पपुलर मेडिकल कलेजका अचिन्त्य कुमार नाग मात्रै होइन, मुन्नो मेडिकल कलेज एन्ड हस्पिटलका वाहिद उद्दिन पनि आफ्नो कलेजका बारेमा यसरी बताउँदै हुनुहुन्छ।
I'm going to talk about today about Monno Medical College and Hospital. This is a tertiary care hospital and a medical college that is situated in city of Manikganj, which is almost a 2 hours drive away from Dhaka city. In the outskirts of Dhaka city, in a beautiful green campus around 13 acres of land, this wonderful medical college is situated. This medical college has all the facilities to develop a human being to transform into a good doctor. Near this place, we also have a hospital which is 500 bed tertiary care hospital, and all the renowned professors and assistant professors regarding me work in this hospital round the clock. This medical college was established in 2011 by one of the pioneer industrialists of Bangladesh, Mr. Harunur Rashid Khan, popularly known as Mr. Monno.
उहाँहरूको उद्देश्य नेपाली 17-18 विद्यार्थीहरू बङ्गलादेशको मुन्नो मेडिकल कलेज एन्ड हस्पिटलमा लाने योजना रहेको छ।
Now we are endorsing Nepali students, and that will be 25% of total students. We currently are having 75 students per batch, so we will be taking almost 17 to 18 Nepali students.
Admission क्राइटेरियाका बारेमा उहाँ भन्नुहुन्छ, 65% भन्दा माथि अङ्क ल्याउनेहरूले मुन्नो मेडिकल कलेज एन्ड हस्पिटलमा पढ्न पाउँछन्।
The criteria for admitting in Nepali students are CGPA 7, and that should be within HSC and SSC equivalent 3.5 each. That means with an average mark of 65% above, they can try to be enrolled in this wonderful medical college.
पढ्न लाग्ने खर्चको बारेमा पनि उहाँ केही नलुकाई यसो भन्नुहुन्छ।
Regarding the cost of this medical college, which is a prime concern for everyone, we can ensure you that we are offering the cheaper price among all the other medical colleges. According to Nepal government's treaties with Bangladesh, that a private medical college can charge at least 35,000 US dollars and at least 50,000 according to their needs. So we are offering, for the first time, we are offering a 5,000 discount, and it will be round about 30,000 US dollars.
If you turn out in Nepalese rupees, it will be near about 27 to 28 lakhs within 5 years. It's one of the cheapest, and this amount is for 5 years. And when you get enrolled, you have to pay for the first year 12,000 US dollars, that is around about 11 lakh Nepalese rupees. And the rest 18,000 you have to pay in 6 installments, equal installments after 1 year. That means every installment will be round about 3,000 US dollars, that is 3 lakhs per Nepalese rupees. Now this includes staying in Bangladesh and well as consulted other fees. Only your meal charges exempted. The meal is quite, I can say, cheap in Bangladesh, especially in Monno Medical College hostel. Staying there, the meal will cost around about 90 US dollars per month.
studenthelpline.com लामो समयदेखि सञ्चालन गर्नुहुने मनोरथ शाह राम्रा विद्यार्थीहरूले बङ्गलादेशबाट धेरै नै अपर्च्युनिटी पाउन सक्ने बताउनुहुन्छ।
अहिलेको सिनारीमा बङ्गलादेशको मेडिकल एजुकेसन धेरै राम्रो कुन सेन्समा छ कि त्यहाँको पपुलेसन डेन्सिटी हाई भएको हुनाले र धनी र गरिबको जुन ग्याप छन् त्यो धेरै हाई छ र पुवर पेसेन्टहरू त्यो अरू ठाउँमा जान सक्दैनन्, त्यसैले उनीहरू त्यही कलेजहरूमा गएर आफ्ना सर्भिस लिन्छन् र जसको कारण हाम्रा विद्यार्थीहरू म्याक्सिमम् पेसेन्ट फ्लो भएको हुनाले प्र्याक्टिकल्ली उनीहरू त्यसबाट बेनिफिटेड हुन्छन्। र अर्को कुन सेन्समा जब हामी मास्टर्स एमडिएमएस वा स्पेसलिस्टको बारेमा सोच्छौँ त्यति बेला त्यहाँको गभर्मेन्टका धेरै कोटाहरू छन् जसमा हाम्रा विद्यार्थी हार्डली त्यो 4 लाख्सको पेमेन्टले त्यहाँको ग्रेजुएटले त्यो अपर्च्युनिटी पाउँछन् र मन लागेको सब्जेक्ट त्यो कन्टिन्यू आफ्ना ग्रेजुएसन र इन्टर्नसिप र एक वर्षको एक्सपिरियन्स त्यो चाहिएको फिल्डमा हुने बित्तिकै त्यसले एडमिसन हामीहरू नै हेल्प गरिदिन्छौँ तिनीहरूको लागि। त अल टुगेदर यदि हामी स्पेसलिस्टसम्मको कोर्सको भ्यालुएसन देख्यो भने नेपालभन्दा धेरै सस्तो छन्। र बङ्गलादेशमा अर्को के फेसिलिटी छ कि स्टुडेन्ट्सलाई इन्स्टलमेन्ट्स दिने प्रक्रिया जुन छ त्यो जेनरल विद्यार्थीको लागि वा गार्जियन्सलाई सजिलो हुन्छन् र त्यो इन्स्टलमेन्टले नै मेन स्टुडेन्ट्सलाई अहिलेसम्म नेपालमा भएको फी र बङ्गलादेशमा फी अहिलेको परिप्रेक्ष्यमा डलर बढेको खण्डमा त्यो धेरै ग्याप नभए पनि त्यो इन्स्टलमेन्टले उनीहरूलाई र फर्दर अपर्च्युनिटी जुन मास्टर्सको जुन छ त्यसले चाहिँ उसलाई सपोर्टिभ अहिले पनि राम्रो अपर्च्युनिटी छ।
सेक्युरिटीको प्रश्न धेरै अभिभावकहरूको मनमा आउने अर्को एउटा गहन प्रश्न हो। आफ्ना छोराछोरी बङ्गलादेशमा पढ्न जाँदा कति सुरक्षित हुन्छन् त? जोसुकैले सोच्ने कुरा। यसबारेमा मनोरथ शाह।
त्यहाँ सेक्युरिटी कुन सेन्समा धेरै राम्रो छन्, जस्तै उसको अनुहारले धेरै खासै फरक छैन, त्यहाँको मान्छेमा मिसिन्छन् र ऊ त्यहाँको जस्तो, तर कल्चरली त्यहाँको मान्छे नेपाललाई आफ्नो फ्रेन्डली कन्ट्री मानेको हुनाले पनि र अर्को उनीहरू अतिथि देवो भव जुन हामी भन्छौँ त्योभन्दा बेटर उनीहरू प्र्याक्टिकली उनीहरू स्लोगान हामी गाउँछौँ तर प्र्याक्टिकली उनीहरू गरेको हुन्छन्, त्यो हिसाबले उनीहरू मच सेक्योर्ड छन् र जस्तासुकै साथीभाइहरूको घरमा उनीहरू प्रत्येक फेस्टिभलहरूमा इन्भाइटेड हुन्छन् र सबैले कोर्डियली व्यवहार गर्छन्। त्यसैले त्यहाँ सेक्युरिटीको प्रब्लम त कहिले पनि छैन र थिएन पनि र त्यहाँको गभर्मेन्ट धेरै सिन्सियर हुन्छन्, सेक्युरिटीको मामलामा उसले कहिले पनि कम्प्रोमाइज गर्दैनन् र कडा रूपले गभर्मेन्टले यो कुराहरूलाई लिन्छन्। त्यसैले सेक्युरिटीको प्रब्लम बङ्गलादेशमा छैन।
मेडिकल त बङ्गलादेश धेरै अगाडिदेखि अब्बल रहेको सबै नेपालीहरूलाई जानकारी छ, तर अन्य धेरै नयाँ नयाँ विषयहरूमा पनि बङ्गलादेशमा अहिले अपर्च्युनिटी रहेको उहाँ बताउनुहुन्छ।
जस्तै अहिले चाइनाले सिओदेखि जेसुकै बनाउँछन् त्यस्तै हाम्रो पनि भएको रिसोर्सेसहरूलाई हामी युटिलाइज गर्न सकौँ, जस्तै petro and geo resource engineering छन्, डिजास्टर म्यानेजमेन्ट छ, fisheries and marine resource technology छ, जस्तै तपाईँको क्रिमिनोलोजी एन्ड पुलिस साइन्स छन्, फरेस्ट्री एन्ड वुड टेक्नोलोजी छ, एग्रिकल्चर छ, भेटनरी मेडिसिन छन्। यस्ता यस्ता सब्जेक्टमा विद्यार्थीहरूलाई पनि आउनु पर्यो, जस्तै वेस्ट म्यानेजमेन्ट छन्, इन्भाइरोमेन्ट एन्ड वेस्ट म्यानेजमेन्ट, त्यस्ता सब्जेक्टबाट पनि विद्यार्थीहरू धेरै बेनिफिट हुन सक्छन्। साथै साथै त्यहाँ एमबिए भन्दा पहिलाको स्टेप जुन बिबिए छन् त्यो बिबिए मच स्मार्ट सब्जेक्ट छन्, त्यो बिबिएमा यस्ता धेरै कोटाहरू छन्। यदि बङ्गलादेशबाट कसैले गभर्मेन्टबाट बिबिए गर्यो भने त्यसलाई सिङ्गापुरको नेसनल युनिभर्सिटीमा हामी एमबिएमा एडमिसन गराउँछौँ।
बङ्गलादेशले शैक्षिक क्षेत्रमा निकै छलाङ मारिसकेको छ। सरकारले शिक्षा क्षेत्रलाई निकै नै प्राथमिकतामा राखेका कारणले पनि यो सम्भव भएको हो। लाखौं लाख खर्च गरेर धेरै टाढा बुझ्दै नबुझी विभिन्न देशहरूमा हाम फाल्ने विद्यार्थीहरूको लागि सही गन्तव्य हुन सक्छ बङ्गलादेश। दूरीका हिसाबले पनि नजिक, विभिन्न सांस्कृतिक समानताका बीचमा आउजाउ गर्न पनि सजिलो रहेकाले आगामी गन्तव्य यहाँले पनि बङ्गलादेशलाई बनाउने हो कि?